कांग्रेसको मुखमा सुशासन भनेको सुगारटाई मात्रै हो। कांग्रेस पार्टी ध्वस्त भएर जान्छ, लेख्नुहोस् तपाईँले, कांग्रेस पार्टी ध्वस्त भएर जान्छ, तर सुशासनको मुद्दामा उसले माखाको टाउको बराबर काम गरेछ भने पनि भन्नु होला। कति पक्रिने भने तपाईँलाई मैले भने नि, कांग्रेसले सुशासनको मुद्दामा सङ्कल्प लिएर 47 सालदेखिका भ्रष्टाचारका फाइलमाथि कारवाही गरौँ भने त सबभन्दा पहिला त उसकै शिखर पुरुष गिरिजाप्रसाद कोइरालाको नाम आउँछ। यो 17 वर्ष गणतन्त्रका बितिराख्दाखेरि कतिजना प्रधानमन्त्री हामीले पायौँ र ती प्रधानमन्त्री मध्ये कतिजना प्रधानमन्त्री स्वच्छ छविका, निष्कलङ्कित, भ्रष्टाचारको आरोप नलागेका, भ्रष्टाचारीलाई संरक्षण नगरेका, दलाली र कमिसनखोरीमा नफसेका कतिजना प्रधानमन्त्री हामीले पायौँ, त्यसको क्यालकुलेसन गरौँ अनि बल्ल थाहा हुन्छ नि सुशासनप्रति कति इमान्दार रहेछन् भन्ने।
अहिले
रविजी गृहमन्त्री हुनुहुन्छ, उहाँले एक हिसाबले प्रतिशोधको अभ्यास गरिराख्नु भएको हो। भोलि।